सधैँ चाहिँ आज पनि हामी आनापानसति ध्यान गर्न गइरहेका छौँ। यो जुम सत्रमा ध्यानको समय 45 मिनट हुनेछ र नयाँ साथीहरूको लागि केही निर्देशन छ। पुरानो साथीहरूले आफ्नो हिसाबले ध्यान कन्टिन्यू गर्नुहोला। पानी राख्नु भएको छ भने के कृपया पानी लिएर आउनुहोला, ग्लासमा, भाँडामा, छेउमा राख्नुहोला। पुरानो साधकहरूलाई थाहा छ, नयाँले लिएर आउनुहोला। मोबाइल फोनहरू, आवाज दिने वस्तु छ भने म्युट मोडमा राखिदिनु होला। सम्भव भएसम्म शान्त, सफा, व्यवस्थित स्थान छनौट गर्नुहोला, जहाँ आफूलाई सहज तरिकाले बस्न सक्नुहुनेछ त्यहीँ बस्नुहोला। कुर्सीमा, सोफामा, भुइँमा, जहाँ बसिनुहुन्छ, हजुरलाई जहाँ सजिलो लाग्छ, जहाँ लामो समयसम्म बस्न सक्नुहुनेछ त्यहीँ बस्नुहोला। हामी घरमा ध्यान गर्दैछौँ, त्यसैले अवरोध हुनसक्छ, बच्चाहरू कराउन सक्छन्, रुन सक्छन्, बुढाबुढी हुन सक्छन्, खोक्न सक्छन् है। त्यसलाई झर्को नमान्नुहोला, त्यसले हामीलाई प्रेजेन्ट मोमेन्टमा ल्याउने काम गर्छ। अझ खुसी हुनुहोला, प्रेजेन्ट मोमेन्टमा ल्याइदियो भन्नुहोला है। हजुरसँग पिरामिड क्याप छ भने पिरामिड क्याप लगाएर ध्यान गर्न सक्नुहुनेछ। यसले हामीलाई ध्यानको गहिराइमा लानलाई मद्दत। शरीरलाई हामी हाम्रो मेरुदण्डलाई स्वाभाविक रूपमा सिधा राख्छौँ है। कसैलाई अप्ठ्यारो हुन्छ भने ढाड भित्ता मड्सो लगाएर पनि बस्न सक्नुहुनेछ। ध्यान दिनुपर्ने यो पछाडिको भाग चाहिँ भित्तामा नठोकाउनु होला। शरीर धेरै कडा, धेरै ढिला पनि नराख्नु होला, सन्तुलनमा हल्का राख्नु होला। अनि हामी ध्यान गर्दा पलाटी कसेर यो हातलाई यसरी फसाउनेछौँ र यसलाई काखमा राख्नेछौँ। अब हामी आँखा बिस्तारै बन्द गर्छौँ। अब यो समय केवल तपाईँ र तपाईँको चेतनाको हो। हामी दिनभरि यो चञ्चल मन धेरै कुदेको हुन्छ, त्यसलाई हामी के लामो गहिरो सास लिएर शान्त पार्ने कोसिस गर्छौँ। हामी लामो गहिरो सास 3 पटक लिनेछौँ, मसँगै लिनुहोला। लामो गहिरो सास लिनुहोस्, एकैछिन रोक्नुहोस् र बिस्तारै छाडिदिनुहोस्। फेरि पुनः लिनुहोला, रोक्नुहोस्, छाडिदिनुहोस्। अब अन्तिम पटक रोक्नुहोस्, छाडिदिनुहोस्। हाम्रो मन शान्त भइसकेको छ। अब हामी शरीरलाई शिथिलीकरण गर्छौँ। हामी शिरको भागदेखि पैतालासम्म हरेक पार्टलाई शिथिलीकरण गर्दै जान्छौँ, जसले हामीलाई गहिरो ध्यानमा जान अझ सहज बनाउनेछ। अब ध्यानलाई क्रमशः शरीरका हरेक भागमा लानेछौँ। टाउको शिखर माथि तालु महसुस गर्नुहोस्। निधार, आँखा, गाला, जिब्रो, घाँटी, दुवै काँधहरू। यदि कसिलो छ भने अलि नै फुकाउनुहोस्, त्यसलाई हल्लाउनुहोस् र एकदम सही ठाउँमा राख्नुहोस्। दुवै हात, छाती, पेट, ढाड, मेरुदण्ड, कम्मर, खुट्टा, तिघ्रा, घुँडा, पिँडुला, पैताला, प्रत्येक अङ्गलाई मौन रूपमा भन्नुहोस्, आराम गर, थकान छाड, शान्त हो। पुरै शरीर शान्त भएको महसुस गर्नुहोस्। शान्त भइरहेको छ। आनापानसति आउँदै र जाँदै गरेको सासमा ध्यानपूर्वक हेर्नु हो र हामी सधैँ नै त्यही नै गर्छौँ। केवल आफ्नो सास भित्र आइरहेको र गइरहेको केवल अवलोकन मात्र गर्नुहोस्। कुनै नियन्त्रण होइन, कुनै प्रयास होइन।
तपाईँ केवल ती आउँदै र जाँदै गरेको सासको साक्षी मात्र बन्नुहोस्। अब हामी हाम्रो ध्यानमा दिव्य चेतनालाई आह्वान गर्नेछौँ। महामानव गौतम बुद्ध, परम ध्यान गुरु ब्रह्मर्षि पत्रीजी, हिमालयमा तपस्यारत सिद्धगणहरू, ऋषिमुनि तथा गुरुहरूको दिव्य उपस्थिति र आशीर्वादलाई आह्वान गर्दै अब एउटा सुमधुर म्युजिकको साथमा हामी गहिरो ध्यानमा जानेछौँ।
बाँकी।
हामी बिस्तारै अब शरीरको चेतनामा फर्किनेछौँ। शरीरप्रति जागरुक हुनुहोस्। बिस्तारै श्वासलाई गहिरो बनाउनुहोस्। आँखा बन्द नै रहोस्। बिस्तारै हात खुट्टाका औँलाहरूलाई चलाउनुहोस्। अब हामी कृतज्ञता व्यक्त गर्नेछौँ आदरपूर्ण गुरुवर्गहरूप्रति, महामानव गौतम बुद्धप्रति, ब्रह्मऋषि पत्रीजीप्रति, हिमालयका सिद्धगणहरूप्रति, मातापिताप्रति, आफ्नो शरीर, मन र चेतनाप्रति, यस सासप्रति, यस जीवनप्रति, शान्ति, मौनता र अस्तित्वप्रति गहिरो कृतज्ञता व्यक्त गर्दछौँ। अब हामीले विगतमा गरेका गल्तीहरूको लागि सबैसँग माफी माग्नेछौँ। यो बुद्ध चेतनालाई साक्षी राखेर र सबैलाई माफी दिनेछौँ। अब हामी मङ्गल कामना गर्नेछौँ। मनमा नै भन्नुहोला, मेरो मङ्गल होस्, परिवार, मित्र र सम्पूर्ण मानव समुदायको मङ्गल होस्, सबै प्राणीहरू सुखी रहून्, सबैको मनमा शान्ति भरियोस्, प्रेम, करुणा र प्रकाश फैलियोस्, सबैको चेतना जागृत होस्। म 5 गर्नेछु। कृपया आफ्नो हातहरू आँखामा राख्नुहोला कोमलतापूर्वक र 5 गनेपछि खोल्नुहोला। 5, 4, 3, 2, 1। मुस्कुराउँदै आफ्नो हत्केलाभित्र आँखा खोल्नुहोला र आफूलाई महसुस गर्नुहोला। र यस्ता बिस्तारै घसेर आफ्नो शरीरमा कतै दुखाइ छ भने त्यहाँ केही बेर राख्नुहोला। केही दिनमा विशेष भएको महसुस गर्नुहुनेछ। यदि छैन भने आफ्नो शरीरलाई महसुस गर्नुहोस् सबैतिर। अघि हामीले बचाएर राखेको पानी अब हामी रिचार्ज गर्नेछौँ। त्यो बोतल वा जल पात्रलाई हातमा लिनुहोला। त्यो जललाई ध्यानपूर्वक हेरेर दुवै हातले महसुस गर्दै तातो चिसो फिल गर्दै मौन रूपमा अनुभूति गर्नुहोस्। यो पानी स्वास्थ्य, शान्ति र सकारात्मक ऊर्जाले भरियोस्। यो पानीले मेरो शरीर, मन र चेतनालाई सन्तुलन बनाओस्। यो पानी मङ्गलमय ऊर्जाको माध्यम बनोस्। हजुरहरूका अरू पर्सनल केही इन्टेन्सन छ भने हजुरहरूले भनेर केही गुट्की पानीहरू लिन सक्नुहुनेछ। फिल गरेर लिनुहोला। र यो सँगै हाम्रो ध्यानको सत्र यहीँ सिद्धिएको जानकारी गराउँदछु। अब हाम्रो स्वाध्यायको लागि over to you, Suku ma'am. Thank you, thank you, thank you everyone.
हस्। हार्दिक हार्दिक अहोभाव, धन्यवाद। यस्तो गहन गहिरो ध्यानको लागि हजुरलाई कृतज्ञता व्यक्त गर्दछु।